Hello and namaste, welcome back to my channel once again. आज चाहिँ हामी क्यारोल जान लागेको।
जम्मै छोरा
मेरो साथीहरूले मलाई इन्भाइट गरेको।
छोरा आउने के
के भन्नुहुन्छ शोभा दिदी, भन्नु त?
के भन्छ यो मेरो साथीले? म एकदम मोटी देखिन्छु ज्याकेट लगाएको भएर, किनभने ज्याकेट नलायो भने एकदम जाडो छ।
देख्नु भएन। शोभा दिदीको यो ज्याकेट चाहिँ दामी है। कतिमा किन्नुभयो शोभा दिदी?
यो एकदम धेरै, ठ्याक्कै 1 करोड।
ओ my God, त्यो त 1 करोडको ज्याकेट
किडन्याप होला है, किडन्याप होला।
हो के है?
हो, किडन्याप भएर मान्छे खोलामा, ब्याग झोलामा होला है, ज्याकेट चाहिँ झोलामा होला फेरि।
होइन, किडन्याप भयो नि केही छैन। किडन्याप।
अनि यता चाहिँ टेक्निकल पार्टको प्रिपरेसन हुँदैछ। तिम्रो पनि खिच्छु भिडियो। आँखा टल्कियो। हेलो निरु, हजुर, कस्तो लागिरह भन न, कस्तो लागिरहेछ?
हाम्रो क्यारोल त हामीलाई एकदम राम्रो लागिरह, बरु तिमीलाई कस्तो लागिरह भन त बहिनी।
अब म चाहिँ लास्टमा भन्छु ल, हेरिसकेपछि।
हो, तर सुरुदेखि अन्त्यसम्म हेर है।
अलि अगाडि अलिकति भन्न मिल्दैन, अब लास्टमा हेरिसकेपछि बल्ल भन्छु है।
Okay, see you soon.
अब हाम्रो त्यहाँ गीतहरू हुँदैछ, प्रिपरेसन। हाम्रो शोभा दिदी त्यहाँ हुनुहुन्छ, शोभा दिदी। के हुँदैन क्या देखे पनि।
हुन्छ, हामी त्यस्तै गरेर अर्को भजन गीत पनि गाउनेछौँ। अनि भजन नम्बर 50मा रहेको हामी सबैलाई थाहा छ होला। खचा।
यो चाहिँ हो नेक्स्ट डे पिकनिकको फोटो फ्रेम लिएर चाहिँ म आउँदै। त हिजो क्यारलमा गएको थियो, क्यारलमा चाहिँ एकदमै रमाइलो भएको थियो है। सन्देशलाई सरप्राइज हो।
खैले त के रहेछ र?
हजुरले सरप्राइज हो के? हजुरको बेस्ट फ्रेन्डले पठाइदिएको।
हुँदैन, थाहा छैन।
हजुरको अब यो उस कैद भयो भिडियोमा। ला सन्देश, कस्तो छ यो?
अस्तिको पुम्दे रोड गएको हो।
कस्तो छ फोटो फ्रेम?
ठिक छ। 42 members in the house.
होइन, इन the frame हो।
Yes, in the whole entire frame.
यतिमा को चाहिँ ह्यान्डसम लाग्यो सबैमा, ल भन्न केटाहरूमा?
त्यसको सेमेस्टरको त्यो थाहा छैन।
हँ? को चाहिँ ह्यान्डसम लाग्यो भन्न छिटो।
मलाई सबै एउटै लाग्छ।
होइन, सब एउटा के एउटा टप वान कुन चाहिँ?
कति 4 जिबीमा आएको त?
ए, त्यो ह्यान्डसम होइन, त्यो ब्युटिफुल हो। म त केटाहरूमा भनेको।
यो केटा होइन ल।
केटाहरूमा के? त्यो त देखेनस् कपाल भएको। केटाहरूमा को चाहिँ ह्यान्डसम ल भन् त, ल छिटो भन्न, को छ?
ए
कसले चुज गर्नु सक्छ त नि ह्यान्डसम भनेर?
सन्देशले। ल सन्देश, चुज गर्न छिटो नै, धेरै टाइम लगाइस् के।
मलाई थाहा छैन।
हाम्रो सन्देशले चाहिँ चुज गर्न नसकेको छैन, त्यही भएर ह्यान्डसम चाहिँ यो सबै हो है, सबै यो साथीहरू सबै चाहिँ ह्यान्डसम रहेछ, त्यही भएर मेरो भाइले चुज गर्न सकेन। अनि केटीहरूमा को ब्युटिफुल भन्न? केटीहरू पनि सबै ब्युटिफुल, चुज गर्नै सकेन। हामी चाहिँ जान लागेको चटपट खानलाई।
यो लामो हेर त।
ब्लग खिच्न ए यो चाहिँ हो मेरो भाइ। अलि नराम्रो देखिएछ है त,
हो, झन् त्यही गरेको क्या।
तर यो ह्यान्डसम छ है, यसको गर्लफ्रेन्ड छैन। हामी चोकमा जानुपर्छ चटपट खानलाई। 12 मिनट हिँडेर जानुपर्छ चोकमा चटपट खानलाई।
12 रे।
12 मिनट, किनभने त्यहाँ चाहिँ एकदम मिठो चटपट पाइन्छ, एकदम डेलिसियस चटपट।
15 15 मिनट हो। 15 मिनट हो कि।
15 होइन, 12 मिनट लाग्छ यहाँबाट ठ्याक्क घरबाट।
त्यहाँ गएर अब पसल खुल्ला छ कि छैन, कहिलेकाहीँ चाहिँ पसल बन्द हुन्छ त्यहाँको। वाउ, यो चटपट देखेर मेरो मुखमा पानी आइसक्यो। यसमा चाहिँ अलिकति फनी भएको थियो। मैले चटपट खाँदै गर्दाखेरि रियाक्सन दिएको थिएँ। उता साइडमा हेरेको त अङ्कल हुनुहुँदो रहेछ। अङ्कल पनि हाँस्नुभयो, म पनि हाँसेँ। म चाहिँ बदाम बदाम खान्छु। चाहिँ चटपट खाएर आइसक्यो। चटपट एन्ड पानीपुरी। उनीहरू चाहिँ छिटो हिँड्न कस्तो होला, कछुवा तालमा नहिँड्ने। हामीले फेरि घरमा गाली खान्छ ढिलो आयो भनेर।
हजुरले गाली खानु त मैले खाँदैन।
मैले होइन, छिमाले पनि गाली गर्नुहुन्छ तँलाई।
नो नो नो।
यस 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 खान्छ।
मैले त खाँदैन म त अस्ति जान्छु। मोटी हो कि यसको नाम?
यो चाहिँ निर्मलको साथी हो यो कुकुर। यसको नाम के अरे?
यसको नाम चाहिँ मोटी।
एन्जल।
होइन, एन्जल।
एन्जल, एन्जल होइन।
मोटी हो एन्जल।
अनि यसको नाम चाहिँ के हो?
ऊ हेऱ्यो त्यसले।
मोटी। एन्जल, एन्जल आइज यता। यसको नाम चाहिँ मोटी हो, मोटी। ओ मोटी, ओ मोटी, मोटी।
मोटी राखेको। यसले भात दिन्छ खान्छ, अनि त्यो यस्तो पेट लाख क्या मोटी।
यसले भात र मासु खान्छ कि, यो भात र मासु खाएर यसको पेट लाखा।
भात र मासु मात्रै खान्छ है।
अब यसलाई जिम लिएर जानुपर्छ। यसको साथी हो कि,
मोटी हो कि मोटी।
यसको साथी हो, किनभने यो निर्मल यो कुकुरको लागि लोयल छ कि, यो यसको लागि, मोटीको लागि। त्यही भएर यो मोटीले निर्मललाई मन पराएर जहिले पनि पछि लाग्छ। एन्जल, एन्जल,
झ्याउ लगायो त्यसलाई। बस बस।
ओइ कति मोटो हो यो, यसको टाउको त।
टाउको पनि ठुलो यसको त, पेट पनि ठुलो।
ठेगाना यार। ओ एन्जल, के गरेको एन्जल? त्यहाँ बालुवामा बसेर के गरेको एन्जल? के गरेको?